नमस्कार है दाजु।
नमस्कार हजुर, नमस्कार नमस्कार।
यहाँ कार्य धमाधम भइरहेको छ है।
हजुर हजुर।
के कतिको कार्य होला यो, के बन्दै होला खासमा यो?
यो हाम्रो वार्ड अध्यक्षज्यूले भन्नुभएको चाहिँ 7 लाखको भन्दै हुनुहुन्छ।
हजुर, 7 लाख।
हजुर।
हजुर, जस्तै यो बजेट चाहिँ कहाँदेखि आयो र कसरी यहाँ बन्दैछ?
यो चाहिँ खै के हो, के नेमाङले पो दिएको भन्दै हुनुहुन्थ्यो। खै पहिले कुहेको अन्डा खाइएछ कि नाम 3 चोटि भन्दा पनि ए त्यो भन्ने बित्तिकै चाहिँ थाहा हुन्छ।
हजुर। ए, भनेपछि एकजनाको सहयोगमा यो बन्दैछ चौतारी।
तर उहाँ हजुर हजुर, उहाँको दाजुभाइ 8 जना अरे, अनि 8 जनाबाट चाहिँ यो सहयोग उहाँले दिनुभएको अरे भन्ने कुरो न्युजमा आएको छ होइन।
हजुर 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 हजुर। ए, अनि यो कार्य चाहिँ तपाईँहरूले कहिलेदेखि सुरु गर्नुभयो?
अनि यो आज चाहिँ 5.5 दिन भयो।
5.5 दिन।
हजुर हजुर।
ए, तपाईँहरूले चाहिँ यहाँ कसरी अहिले यहाँदेखि व्यवस्था?
हामीलाई चाहिँ अब अहिले चाहिँ श्रम छैन, हामीलाई यसो रोजीरोटीकै व्यवस्थाले गराएको छ।
हजुर, जेल रोजीरोटी। ए, एकदम एकदम एकदम। हजुर हजुर हजुर।
हजुर।
भनेपछि अब कहिलेदेखि कहिलेसम्ममा यो समापन हुन्छ होला?
यो चाहिँ अब हाम्रो वार्ड अध्यक्षज्यूको भनाइअनुसार चाहिँ छिटै हुन्छ, तर काम हाम्रो छ अझै पनि।
हजुर।
यहाँ माथि नेचुरल ढुङ्गा राख्ने अरे, उयो माथिको त्यो चारको त्यो बस्ने ठाउँ जस्तै।
हजुर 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 हजुर।
अनि त्यसको लागि चाहिँ यहाँ 2-4 दिन काम हुन्छ होला। अनि यो छाना लगाउने छिटै हुन्छ, हप्ता 10 दिन लाग्ला लगातार भयो भने, तर हुन्छ अवश्य पनि।
हजुर। ए, जस्तै
हाम्रो धनबहादुर वार्ड अध्यक्षज्यूलाई एकदम छिटो चाहिएको छ क्या।
ए ए ए जस्तै अब यस्तो राम्रो अब संरचना गर्नका निमित्त एउटा व्यक्तिगत रूपमा यति धेरै सहयोग गर्नुभएको छ, उहाँ यस्तो सहयोगदाता व्यक्तिलाई के भन्न चाहनुहुन्छ हजुर?
हजुर। उहाँ त धेरै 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 उहाँले चाहिँ हाम्रो यो धरान नगरपालिकालाई शुद्ध, हामीलाई शुद्ध राहत पुर्याउनु भएको छ।
हजुर हजुर
अब यो त हाम्रो साझा सम्पत्ति होइन, अब नगरपालिकालाई यत्रो सम्पत्ति सहयोग दिनु भनेको त खै त हाम्रो सरकारले दिनुपर्ने हो नि त।
हजुर हजुर हो
तर हाम्रो के अरे लाउरे मामाहरूले दिनुभएको छ। यो त अब त्यो मामाको होइन, पक्कै पनि भोलिपर्सि नगरपालिकाले दिनुपर्छ यो, र हाम्रो वाडालाई दिनुपर्छ।
हजुर हजुर। यो त सरकारी। हजुर हजुर हो,
यो चाहिँ हाम्रो साझा सम्पत्ति उहाँले दिनुभएको छ क्या। हजुर हजुर।
एकदम एकदम राम्रो। जस्तै अनि यो चाहिँ वडामा डाइरेक्ट सहयोग आएको हो कि मेयर हर्क साम्पाङज्यूले गर्दा आएको?
यो चाहिँ यहाँको स्थिति, यो ठाउँ हेरेर चाहिँ उहाँले हाम्रो वाडा अध्यक्षलाई नै डाइरेक्ट दिनुभएको होला। अनि उहाँले चाहिँ यसरी गर्नु भनेर चाहिँ उहाँले सल्लाह दिएर चाहिँ उहाँलाई नै दिनुभएको होला है।
ए, जस्तै यस्तो राम्रो सहयोग गरिरहनु भएको छ, जस्तै अन्तिममा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष के भन्न चाहनुहुन्छ दाइ?
म चाहिँ भन्छु, किनभने अब कतिपय तपाईँ हामीले नै राम्रो काम गर्नेको खुट्टा तान्ने चलन छ होइन, हामी नै छौँ होला सायद होइन, तर उहाँहरूले यहाँको वाडावासीहरूले त्यस्तो काम नगरिदियोस्, खुट्टा तान्ने काम नगरिदियोस्, विरोध गर्नुभन्दा बरु के चाहिँ गरेको भनेर यो बाटोबाट हेरेर एकदम चुपचाप लागेर बसोस् होइन, के गरेर जान्छ।
हजुर हजुर हजुर। हो हजुर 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 हजुर
र अब देश विदेशमा रहनु हुने दाजुभाइहरूले पनि अब सरसहयोग त अब उहाँहरू बुझ्ने नै मान्छे हो होइन।
हजुर हजुर हजुर
यो खाएर, यो उहाँहरूले खाएर उब्रेर दिएको चाहिँ होइन, पक्कै पनि उनीहरूले चाहिँ एउटा केही सोचेरै दिनुभएको छ, दुःखै गर्नुभएको छ होइन।
हजुर। हो, एकदम।
पुगेन दाजु यति।
त्यति नै हो। ल,
अनि जस्तै तपाईँहरूले यो कार्य गरिरहनु हुँदाखेरि जस्तै उहाँले एकदमै राम्रो सहयोग गर्नुभएको छ, अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ त हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूले गर्नुभएको यो कार्यहरू?
हाम्रो त हर्क साम्पाङको त कुरै नगरौँ, हाम्रो वाडा अध्यक्षको कुरै नगरौँ।
हजुर हजुर, एकदम राम्रो।
उहाँहरू के अरे उपमेयर र मेयर चाहिँ हुनु हो भने नि उहाँहरू सेम सेम हो, उहाँहरू रिसालु दयालु एकदम।
हजुर। हजुर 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 हजुर
हिजो हामीलाई थर्काएर बेलुका यहाँ, अब त्यो थर्काएको सम्झिनु नहुने, अब अहिले भरे आएर ए ल गरेछ भनेर खुसी हुनुहुने।
हजुर। हो हजुर।
हाम्रो वाडा अध्यक्ष त्यस्तो हुनुहुन्छ।
जस्तै अब तपाईँ अब यहाँको हाम्रो धरानको चुनावी माहौल र नेपालमा चुनावी माहौल पनि अब 84 पनि लाग्न लागिसक्यो। अब यो 84 लाग्दाखेरिको समयमा चाहिँ तपाईँको सरसपोर्ट कतापट्टि ढल्किन्छ त ल?
म त सुरुदेखि नै हो, म हर्क साम्पाङ एक भोट चाहिँ मैले हाम्रो मेयर साहबलाई नै दिएको हो। धेरै विरोध पनि भयो म कहाँ होइन, कोही के अरे आफै कान काट्ने पनि भयो।
ए हजुर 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 हजुर
हर्क साम्पाङ मेयर एउटा भोट चाहिँ हर्क साम्पाङलाई दिनुपर्छ, अरू यहाँकै नेताहरूलाई दिनुपर्छ भन्दाखेरि त्यहाँ मेरो कान काट्छु भन्ने मान्छे पनि निस्क्यो होइन।
हजुर।
अनि पछि अब जितेर पनि जानुभयो।
ए हजुर
अब यत्रो अब म 54 वर्ष पुगिसक्यो होइन, 54 वर्षमा 51 53 वर्षसम्म हाम्रो मेयर साहब यत्रोजना मेयर साहबहरू आउनुभएको थियो।
हजुर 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 हजुर
छ चुनाव अगाडि चाहिँ ए लो ऊ बाटो बाटो धुलो उडाएर चाहिँ ध्वंसा थियो हेर्नुहोस्।
हजुर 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 हजुर।
अनि जे होस् अब 53 वर्षदेखि यताको जस्तो मेयर चाहिँ देखेको पनि छैन, भेटाइएन।
जस्तै तपाईँले हिजोको दिनमा अब मेयर हर्क साम्पाङज्यू जित्नुभन्दा अगाडि तपाईँले मेयर हर्क साम्पाङज्यूलाई नै भोट हाल्ने भन्नुभयो, त्यतिखेर चाहिँ तपाईँले मेयर हर्क साम्पाङलाई नै भोट हाल्नुको कारण के होला?
हजुर होइन, यहाँ मलाई एकजना मेरो यहाँ पहिला फर्ममा म बसेको थिएँ, एकजना राजन श्रेष्ठ भन्छ, उहाँले दाजु हर्क साम्पाङलाई दिनुपर्छ है एउटा भोट चाहिँ, सबै झन् सबैले दिँदा राम्रो हुन्थ्यो, अब नभए पनि अब एउटा चाहिँ भोट दिनुपर्छ है भन्ने भयो क्या।
हजुर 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 हजुर।
अनि मेरो परिवारै नमिल्ने भयो।
ए हजुर
हेर्नु मेरो परिवारले अरूलाई दियो, म चाहिँ अब जेसुकै होस् लाइनले दिने, तर एउटा भोट चाहिँ हाम्रो मेरो साहबलाई नै दिने भनेर।
हजुर। ए भनेपछि परिवारबाट पनि छुटेर तपाईँले मेयर हर्क साम्पाङज्यूलाई दिनुभयो।
परिवारले मलाई त हुँदैन भन्ने भयो। अनि त्यताको साथीहरू पनि के भन्ने भयो क्या, मेरो घरमा आयो होइन के हो दाइ, म त अर्कै कुरा सुन्छु भन्ने पनि भयो।
ओहो हजुर हजुर हजुर
अनि त्यहाँबाट पछि चाहिँ अब रिस आयो क्या साथीहरू।
हजुर हजुर
अनि जेसुकै होस्, अनि एकजना हाम्रो काका हुनुहुन्छ, त्यो काकाले त के भन्यो भने हर्केले भोट जित्यो भने त म त कान पो काट्छु भन्ने पनि भयो। जितेर आयो है, जितेर आएपछि चाहिँ लु आउनुभयो, आउनुभयो, अब के गर्ने काका, कान काट्ने कि काटौँ भने हेर्नुहोस् है मैले भने।
हजुर। कान काट्नु भन्नु होइन? हजुर हजुर हजुर
अनि त्यहाँबाट त लास्टमा के भन्यो भने हेत हौ नसोचेकै काम भयो, तर माथि मान्छे छैन के गर्छ र त्यसले, फेरि उही माथि गर्नु खोज्छ क्या, केही पनि गर्दैन भन्ने भयो।
हजुर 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 हजुर
अनि त्यहाँबाट मलाई पनि हो कि जस्तो लाग्यो क्या।
हजुर
तर पावर लगाउँदाखेरि लाग्ने रहेछ नि त, हामी चाहिँ डराउँछौँ बोल्नुमा होइन।
हजुर
अब हाम्रो फेरि कुरोहरू पनि त्यति पत्यारो पनि हुँदैन होइन।
हजुर हजुर
अब जहाँ रक्सी खानेको त झन् पत्यारै हुँदैन, हामी जस्तोको अलिक कुरोहरू सुनवाई हुँदैन कि।
हजुर
अनि अब गर्दाखेरि पावर यति रहेछ त हाम्रो मेरो साहबले यति पावर लगाएर चाहिँ खै 10 दल मिलेर पनि केही पनि गरेको छैन त अहिलेसम्म।
हजुर हजुर। जस्तै अब यो 84 छ नि, 84मा चाहिँ अब तपाईँहरूको परिवार सबै मिलेर हर्क साम्पाङलाई दिनुहुन्छ कि के गर्नुहुन्छ?
हजुर यो चाहिँ म भन्नु सक्दिनँ है।
हजुर
म एकचोटि गरौँ सबैले सपोर्ट गरौँ भन्ने चाहिँ काम हो।
हजुर हजुर हजुर।
म उनीहरूले ल भने बाहिरबाट ल भने पनि अब भित्र के के छ मनमा होइन, त्यो म भन्नु सक्दिनँ। तर म चाहिँ हाम्रो मेयर साहबलाई नै दिने हो। मेयर साहब हाम्रो वाडा अध्यक्ष उपमेयरमा जानुभयो भने
तपाईँको विचार ल, अनि तपाईँको विचारमा के छ, जित्छ जित्दैन के लाग्छ?
अब यो चारबासी हाम्रो अहिले वाडा अध्यक्षज्यू चारबासीको शासन चलाउने हो होइन।
हजुर
चारबासीबाट 30मा 15% चाहिँ सपोर्ट होला, 15% चाहिँ छैन।
हजुर हजुर। छैन।
अनि अब मेयरमा उपमेयरमा उठ्यो भने हाम्रो वाडा अध्यक्ष उपमेयरमा उठ्यो भने अब धरानभरिको जनताले बुझेको छ, यहाँको 15ले नबुझ्दा के हुन्छ र होइन, 15जनाले नबुझ्दा के हुन्छ र होइन।
हजुर। हो एकदम एकदम सही, एकदम सही। जस्तै तपाईँलाई अब 84मा पनि मेयर हर्क साम्पाङ जित्छ भने 100% ग्यारेन्टी छ।
यसमा चाहिँ अब तपाईँ हामी धेरै मान्छेको कुरो धेरै नै हुन्छ क्या।
हजुर हजुर हजुर
अब कतिपयले चाहिँ जित्दैन भन्छ होइन, म चाहिँ अब जित्छै भनेर हुक गर्दा मैले एउटाले दिएर जित्ने होइन होइन।
हजुर हजुर हजुर।
अब सबै यहाँको जनताले बुझ्नु पऱ्यो।
हजुर
नभए यो पश्चिममा के अरे एकचोटि त्यो डडेलधुरा कि कहाँनिर त्यो भएको थियो नि, भेडा बनाएको थियो नि, अब यत्रो गर्दा गर्दै पनि त्यस्तो गरिदियो भने चाहिँ हामी भेडा हुन्छौँ।
हजुर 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 हजुर। एकदम एकदम
सकभर नहोस्, यहाँ हाम्रो धरानवासी जनताले त्यस्तो सोचमा चाहिँ नजाओस्। हजुर धन्यवाद।
एकदम एकदम सही। हस्, धन्यवाद दाजु।
हजुर।
हस्, हुन्छ। नमस्कार दाजु, सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरू समक्ष यहाँ चाहिँ आज चाहिँ म ढुङ्गे कला पार्कमा धेरै पछि आएको छु र यहाँ चाहिँ के भइरहेको छ भन्ने विषयमा यहाँ कार्य भइरहेको छ, देखिराख्नु भएको छ। यहाँनिर यसरी अब कामहरू भइरहेको छ। यहाँ चाहिँ विभिन्न चित्रहरू यसरी राखेका छन् भने हजुरहरू समक्ष यसरी अहिलेको बसाइमा यहाँ यसरी यहाँनिर यो चाहिँ चौतारी बन्दैछ भन्ने कुरो छ र यो चौतारी चाहिँ कहाँ कसरी बन्दैछ भन्ने विषयमा चाहिँ म हजुरहरू समक्ष अहिलेको बसाइमा म यहाँहरू प्रत्यक्ष रूपमा यहाँका एकदमै अब मिस्त्री दाइलाईसँग पनि कुरा गरेर कुराकानी गरेर हजुरहरू समक्ष म प्रस्तुत गर्नेछु र प्रत्यक्ष रूपमा हजुरहरूलाई प्रसारण गर्नेछु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। किनभने यो भिडियोलाई मन परेको खण्डमा भिडियोलाई सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दछु र ताकि हजुरहरू समक्ष यस्ता यस्ता भिडियोहरू फेरि फेरि पनि म अर्कोचोटि पनि यस्तै भिडियोहरू ल्याउनका लागि हौसला मिल्नेछ। र पक्कै पनि तपाईँहरूमा जहाँ जहाँबाट हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो चाहिँ एउटा ढुङ्गे कला पार्कमा विभिन्न व्यक्तित्वहरूको चाहिँ मूर्ति कलाहरू चाहिँ यसरी भइरहेको छ। र हजुर यो मूर्ति कला चाहिँ पक्कै पनि धरान 4 खैरेनी टारमा पर्ने गर्दछन्। र हजुरहरू समक्ष पनि यो ढुङ्गामा खोपिएको मूर्ति कलाहरू चाहिँ हेर्न आउन सक्नुहुनेछ। र यहाँ चाहिँ यस्तो एउटा राम्रो दृश्य भइरहेको छ। म धेरै पछि, धेरै अगाडि मैले यहाँको भिडियोहरू अपलोड गरेको थिएँ, अपडेट गरेको थिएँ र आज पनि म धेरै पछि यस ठाउँमा आएको छु। र पक्कै पनि आज यस्तो दृश्य देखिरहेको छौँ। देखिराख्नु भएको छ हजुरहरूले, 4 लेखिराख्नु भएको छ। यो चाहिँ 4 नम्बर वडा भएर चाहिँ 4 भनेर लेख्नु भएको रहेछ। र यहाँको चाहिँ ढुङ्गे कला पार्कमा चाहिँ विभिन्न व्यक्तित्वहरू र विभिन्न समाजसेवीहरूको चाहिँ यसरी बत्ती, कुलमान घिसिङ चाहिँ एउटा बत्तीमा एकदमै उहाँले राम्रो काम गरिरहनु भएको छ नेपालको। उहाँले त्यही भएर बत्तीकै बलमा चाहिँ उहाँको तस्बिर यसरी राखिदिनु भएको छ। र देखिराख्नु भएको छ हजुरहरूले यहाँनिर क्रिकेट खेलाडी पनि देखिराख्नु भएको छ। र हजुरहरूलाई ले पनि को होला कस्तो होला भनेर तपाईँहरूले योलाई कमेन्ट गर्न सक्नुहुनेछ। र को होला त यहाँनिर यस्ता यस्ता तस्बिरहरू छन् र को को छन् त यहाँ भनेर तपाईँहरूले सम्पूर्णलाई कमेन्ट गर्न सक्नुहुनेछ भन्ने आशा राख्दछौँ। र पक्कै पनि हजुरहरू समक्ष अहिलेको बसाइमा यहाँ देखिराख्नु भएको छ हजुरहरूले यसरी यहाँको मूर्तिहरू एकदमै रमाइलो छ। यो चाहिँ धरान 4 मा पर्ने गर्दछ र हजुरहरू पनि आएर यस ठाउँमा हेर्न सक्नुहुनेछ कस्ता छन् त ढुङ्गामा खोपेर। तपाईँहरूले एउटा मूर्ति चित्रहरू त देख्नुभयो होला, तर यो एउटा ढुङ्गामा खोपेको मूर्ति, अचम्मित मूर्तिहरूलाई हेर्नका लागि धरान 4 खैरेनी टारमा आएर हेर्न सक्नुहुनेछ। र पक्कै पनि यहाँहरू समक्ष मिस्त्रीहरूले पनि यसरी काम गरिरहनु भएको छ, तपाईँहरूलाई देखिरहेको छौँ। अहिलेको बसाइमा यहाँहरू समक्ष तपाईँहरूले पनि हेर्दै गर्नुहुने हार्दिक अनुरोध गर्दछु। धन्यवाद।